स्वागत छ रहेको छ हैन। मलाई चाहिँ पेल्दैन हैन, सब चिज चाहिन्छ। आइफोन परेन हैन, साइकलमा आइदिएको म चाहिँ हैन। घाम लागेको छ हैन। यी साइकलमा है खतरा लाग्यो मलाई ठाउँ त। फाइनली पिच आइसकेको छ, पिच आइसकेको छ finally. Hello guys, welcome to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको यस्तो खुल्ला मौसममा म भ्लग बनाउन आइदिएको छु। तपाईहरुले भ्लग हेर्नुहोला। आजको मौसम यस्तो खतरा छ, आजको मौसम चाहिँ यस्तो खतरा रहेको छ हैन। मलाई चाहिँ धेरै नै खुसी लाग्यो कि यस्तो मौसम हुँदाखेरि त खुसी लाग्छ नि त जसलाई पनि हैन। मान्छेलाई खुसी हुनलाई केही चाहिँदैन भन्न मिल्दैन हैन, सब चिज चाहिन्छ। आजको मौसम पनि यस्तो खुल्ला रहेछ कि त्यही भएर चाहिँ खुसी छ मन हैन। दिनभरि सुतेको अवस्था, सुतेर बस्ने हो क्या, के कामै छैन हैन। अब सुतेरै बस्ने हो, दिनभरि सुतेर बस्यो, काम नभएपछि के गर्नु हैन। त्यही भएर आज यस्तो घुम्न आइदिएको हैन, यस्तो घुम्न आइदिएको, केही छैन। भ्लग हेर्नुहोस् कस्तो छ आजको मौसम, कस्तो छ, बबाल लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोस् अनि प्रतिक्रिया पनि दिनुहोस्। तपाईँहरू कमेन्ट खोइ मैले मेरो युट्युबमा त तपाईँले भिडियो हेर्नुहुन्छ त, भिडियो पनि धेरैले हेर्नुहुन्न, त्यही 10-12 भ्यू जान्छ, तैपनि एउटा कमेन्ट आएको हुँदैन कि हैन। केही छैन, कमेन्ट आउँछ होला भन्ने आश छ। यो चाहिँ पुरा काठमाडौँ एरिया हो हैन। यहाँबाट देखिरहेको छु, मैले झरेर चाहिँ देखिरहेको छु हैन। यो के भन्छ, क्यामेराबाट चाहिँ हल्का नदेख्न सक्छ, तर जुम गरिदिन्छु। आइफोन परेन हैन, देखिएन। म चाहिँ ऊ त्यो तलबाट आएको कि, ऊ यो साइडबाट आएको म चाहिँ हैन। चट्ट भ्लग बनाऊँ न, कति रुममा बस्छु भनेर बोर लागेर आइदिएको हैन। आज भ्यू पनि बबाल रहेछ क्या, हेर्नु न आकाश पनि यस्तो खतरा छ हैन, यतातिर नि यस्तो खतरा। यो चाहिँ कहाँ भन्नुहुन्छ भने तपाईँले, यो कहीँ होइन, काठमाडौँ उता हो हैन। यता भक्तपुरको सुडाल भन्छ के अरे है, यता चाहिँ अब यता भक्तपुरको नाला हो यता चाहिँ। यो चाहिँ भक्तपुर हो कि कहीँ होइन हैन, भक्तपुर हो यो चाहिँ। मलाई चाहिँ बबाल लाग्यो कि ठाउँ चाहिँ। आजको मौसम पनि खतरै छ हैन, हिजोको भन्दा आजको अलिक खुल्ला भएको छ भनौँ न। नत्र त यहाँ मैले भिडियो गराएको छु भने त्यहाँतिरको केही देखिँदैन थियो क्या, यताउता भ्यूहरू केही देख्दैन थियो हैन। आज चाहिँ खुल्ला रहेछ अनि देखिँदो रहेछ। अनि बिहान उठ्ने बित्तिकै म आज लेटै उठेँ कि, हिजो 1 बजीतिर हो कि कति बजीतिर सुतेको थिएँ। हल्का निन्द्रा नलागेको भन्दा पनि दिउँसो सुतेको थिएँ कि, त्यही दिउँसो सुतिसकेपछि तपाईँको कस्तो हुँदो रहेछ भने निन्द्रा बेलुका चाहिँ निन्द्रा हल्का नलाग्दो रहेछ हैन। त्यही भएर 1 बजीतिर सुतेको थिएँ। अनि बिहान म 8 बजीतिर हो कि 8:30तिर उठेँ हैन। ओछ्यान छोडेँ, ओछ्यानबाट उठेँ भनौँ न, उठ्न त अगाडि नै उठेको, मोबाइल हेरिरहेको थियो हैन। उठ्न त अगाडि नै उठेको, मोबाइल हेरिरहेको। अनि बिहान यसो उठेर हेरेको हैन, खुल्ला रहेछ कि, ए यस्तो खुसी लाग्यो कि कस्तो खुसी लाग्यो भने आम्बो आज त भ्लग बनाउने दिन हैन, भ्लग बनाउन खतरा दिन रहेछ जस्तो लाग्यो कि, जस्तो लाग्यो भने लाग्यो क्या त्यस्तो हैन। अनि जुरुक्क उठेँ, मुखसुख धोएँ, खानासाना खाएँ। मम्मीले खाना पनि पकाउनु भएको रहेछ, पकाउनु भइसकेको थियो रहेछ। खानासाना खाएँ अनि म ठ्याक्क हिँडेँ हैन भ्लग बनाउन। भ्लग पनि बनाइने हैन, माइन्ड फ्रेस पनि हुने, भ्लग पनि बनाइने भएर चाहिँ म हिँडेको। खतरा छ कि यो अझ साइकलमा हो क्या म त। अब यस्तो हो कि कस्तो हो भने अब बाइक चढ्ने रहर थियो, मैले बाइकको लाइसेन्स पनि निकालेँ अस्ति होइन। अनि बाइक चढ्ने रहर थियो, अनि बाइक पनि हेर्न गएँ होइन। आफ्नो बाइक पनि हेर्न गएँ। अनि आफ्नो के हुन्छ त्यो हुन्छ नि, आफ्नो क्षमता अनुसारको आफ्नो बजेटले नभ्याउने त्यति साह्रो महँगो बाइक पऱ्यो, त्यही भएर चाहिँ मैले बाइक चाहिँ किन्न सकिनँ, केही छैन। बाल घाम लागेको छ होइन, पसिना पसिना भएको छ, तर पनि केही छैन, घामले पसिना भएको हो होइन, केही छैन, दुःख गरेर पसिना भएको होइन, घाम लागेर पसिना भएको हो, केही छैन होइन। यी साइकलमा है, फेरि म चाहिँ साइकलमा बाइक किन्न औकात पुगेन होइन, यहाँ माया लाउन त औकात पुग्दैन, औकात भन्ने चिज यति महँगो भयो कि बाफ रे बाफ, औकात रे। ठिक छ, केही छैन, कुनै दिन होला होइन, त्यो औकातलाई पनि छिन्ने दिन कुनै होला होइन। गर्मी छ है, धेरै गर्मी छ आज, धेरै घाम लागेको थियो, त्यही भएर गर्मी चाहिँ छ, लास्टै गर्मी छ। स्टार्ट गरेँ होइन मैले, अब बाइक भए स्टार्ट गर्दाखेरि आवाज आउँथ्यो होइन, स्टार्ट गर्नेको साइकल छ, साइकल भएर चाहिँ आवाज आउँदैन स्टार्ट गर्दा होइन। डेन्जर छैन त ठाउँ, डेन्जर लाग्यो मलाई चाहिँ। अस्ति आएको थिएँ, त्यतिखेर मेरो मोबाइलमा चार्ज सकेको थिएँ होइन, मोबाइल लिएर आउनु पाएको थिएन, भिडियो गर्नु पाएको थिएन। आज चाहिँ यसो मोबाइलमा चार्ज पनि छ होइन, भिडियो पनि बनाइदिउँ न भनेर आइदिएको। साथी गइदियो, हर्न बजाइदियो ल, साथी खाइदियो नि, केही छैन। मैले पनि बाइक हेरेको थिएँ होइन, बाइक हेरेको थिएँ, के भयो भन्दाखेरि अलिक महँगो पऱ्यो क्या, सेकेन्ड ह्यान्ड बाइक पनि 1 लाखभन्दा माथितिर के अलि राम्रो कन्डिसनको आयो भने किन्छु भन्ने सोचेको थिएँ। अनि हेरेको, साइन हेरेको, साइन पनि हेरेँ, एफजेड पनि हेरेँ, अनि अहिले नयाँ निस्केको रहेछ नि त राइडर, त्यो बाइक पनि हेरेँ, तर 1,50,000भन्दा माथितिर पुग्यो क्या। मेरो हाराहारी चाहिँ 1,10,000-20 त्यतिसम्मको भए पनि हुन्छ हुन्छ भन्ने लागेको थियो, 1 लाखभन्दा माथितिरको पऱ्यो कि, त्यही भएर मैले बाइक चाहिँ किनेन। अब यस्तो हुन्छ, 1 लाखभन्दा माथितिरको बाइक किन्न पनि सक्थेँ होइन, तर अहिले मेरो कमाइ छैन नि त, कमाइ जेरो छ। यस्तो कमाइ जेरो भएको अवस्थामा अब त्यति महँगो महँगोको बाइक चढेर तेल पनि महँगो छ होइन, अब खानालाई धौधौ परिरहेको अवस्थामा होइन बाइक चढेर चाहिँ मलाई ठिक लागेन, त्यही भएर मैले त्यो बाइक चाहिँ किनेन होइन। बाइक किने भए पनि मैले भ्लग बनाउँथेँ, मैले खासै सोचेर बाइक किन्न सोचेको, भ्लग पनि बनाउँछु भनेर सोचेको। अनि आफूलाई रहर थियो नि त, बाइक चढ्ने रहर थियो, बाइक चढ्ने रहर पनि पुरा हुन्छ, भ्लग पनि बनाउँछु भन्ने हिसाबले बाइक किन्न लगाएको। मलाई चाहिँ ठिक लागेन बाइक होइन, बाइक ठिक लागेन भन्दा नि आफ्नो लेभल पुगेन बाइक किन्नेसम्म, त्यही भएर मैले किनिनँ। अब बाइक किन्न आफूसँग पैसा छैन नि त, अब बुवासँग पैसा मागेर किन्नुपर्ने थियो। अनि मैले बुवालाई नै मनाइसकेको थिएँ बाइक किन्नलाई, बाइक किन्छु, पठाउ सठाउ गर्छु यताउता भनेर मैले बाइक किन्न चाहिँ बुवाले पैसा दिने रेडीमा हुनुहुन्थ्यो। बुवाले भन्नुभयो 1 लाखदेखि माथितिर नकिन, 1 लाखसम्मको किन भन्नुभयो कि होइन। 1 लाखभन्दा माथितिरको मात्रै बाइक हो कि, 1 लाखभन्दा तलतिरको बाइकमा फेरि बढी खर्च आउँछ कि, मिल्दैन नि त। त्यही भएर यो बाटो कहाँ पुग्छ मलाई थाहा छैन। त्यही भएर चाहिँ खासमा मैले बाइक नकिनेको चाहिँ। तर नि केही छैन, साइकल छ होइन। तर यस्तो भयो कि विदेश जाने पनि थियो कि, विदेश जाने रहर पनि होइन, विदेश जाने रहर पनि छ नि त। अनि बाइक किनिसकेपछि त विदेश जाने यस्तै भयो भने त्यो बाइक बेच्नुपर्छ, बेच्नु परेपछि अब घाटा खाएर बेच्नुपर्छ नि त। त्यही भएर चाहिँ नकिनेको, त्यो पनि एउटा त्यता पनि भयो। अनि यस्तो भयो कि अहिले यो अवस्थामा अहिले त पानी पर्ने सिजन हो नि त होइन। अनि पानी पर्ने सिजनमा त कस्तो हुन्छ भने तपाईँले बाइक किनेर पठाउ गर्छु भन्दाखेरि पनि पानी पर्छ नि त। पानी परेपछि त अनि तपाईँलाई गाह्रो हुन्छ क्या पठाउ गर्नलाई, अलिकति पानी पर्छ, यताउता म्याप स्याप हेर्नुपर्छ, त्यो पनि नयाँ पठाउ होइन, पठाउ गर्न लागि गाह्रो हुन्छ नि त। त्यही भएर पनि नकिनेको एउटा त। ओहो भ्यू त खतरा रहेछ नि त होइन, डेन्जर लाग्यो है मलाई चाहिँ, डेन्जर लाग्यो। बाटो पनि ठिक रहेछ भनौँ न, त्यति बिग्रेको छैन होइन, ठिकै छ बाटो पनि। त्यही भएर मैले बाइक नकिनेको केटा हो। केही छैन, केही छैन केटा हो, केही छैन। मैले विदेश कुन देश ट्राई गर्न लागेको भनेर तपाईँ सोध्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला। तपाईँले कुन देश ट्राई गर्नुभएको अब थाहा हुनेलाई त थाहा छँदैछ होइन, थाहा नहुने जति तपाईँहरूलाई थाहा छैन होला, कतिलाई थाहा नहुन सक्छ नि त, मैले खुलाएको छैन नि त, कतिलाई थाहा नहुन सक्छ। ओइ पिच रहेछ नि त बाटो त, बाफरे नाइस होइन, बाटो पिच रहेछ कि, पिच भन्दा पनि ढलान रहेछ। मस्त आएको थिएँ यहाँ, बाटो कस्तो छ भनेर म चाहिँ यहाँ भ्लग गर्न चाहिँ आएन। कस्तो छ बाटो थाहा भएन, भनौँ नयाँ नयाँ थियो नि त, त्यो भएर बाटो ठिक रहेछ। अनि रात पनि परिसकेको थियो, कति 5 बजिसकेको थियो, 5 5:30 6 बजे क्या, 6 बजे जस्तो लागिरहेको थियो, 6 बजी लागेको थियो त्यतिखेर। अहिले चाहिँ 12 बजे होला, 11-12 बजे होला। धेरै उकालो छ त, धेरै उकालो छ जस्तो लाग्यो। कस्तो पर्ने चौतारामा बस्छ नि, चौतारामा बस्छु नि त होइन। यसलाई के भन्छ यो त मलाई थाहा भएन होइन। चौतारा रहेछ तर घाँस रहेछ।
फाइनली पिच आइसकेको छ क्या, पिच आइसकेको छ फाइनली होइन। यता पनि पिच गर्न लागेको है कस्तो त्यस्तो हो कि केटा। मान्छेलाई नेपालमा होइन बाध्यता हो क्या विदेश जानलाई, नेपालमा काम छैन नि त। अब काम नभएपछि विदेश जान बाध्यता। अब नेपालमा काम भए पनि 10-12 हजारको काम हुन्छ होइन। अब एउटा त पैसाको लागि काम गरिरहेको हुन्छ हामीले होइन। अब त्यही पैसाको लागि काम गरिरहेको हुन्छ। नेपालमा कस्तो हुन्छ भने फेरि काम गऱ्यो गऱ्यो होइन, पैसा नदिने, यता ल्याङ ल्याङ गरिदिने होइन, पैसा माग्नुपर्ने। अब हामीले पैसाको लागि काम गरेको हुन्छ नि त, अनि त्यसको लागि चाहिँ पैसाको लागि काम गरेको हुन्छ, अनि पैसा नदिने यताउता होइन, अलि छोड्नुपर्ने हुन्छ कि, बाध्यता हुन्छ कि। त्यही भएर नेपालमा चाहिँ त्यही हो, पैसा कमी भएर त्यो पैसाको कमी भएर चाहिँ मान्छेले विदेश हुन्छ नि, विदेश जानुपर्ने बाध्यता हो कि। विदेशमा कस्तो हुन्छ भने अब 8 घन्टा काम हुन्छ होइन, 8 घन्टा झ्याम्मा काम भएपछि अब आफ्नो टाइम पुगेपछि भन्छ नि महिना महिना मन्थली स्यालेरी झ्याम झ्याम आउँछ नि त, माग्नु पर्दैन नि त। नेपालमा त यसो मागेर बस्नुपर्ने यताउता होइन, लाजै लाग्ने गरी माग्नुपर्ने होइन। अनि त्यो भएर पनि विदेश जानुको कारण एउटा त्यो पनि हो होइन। अब नेपालमा काम पाउँदैन, काम पाए पनि अब थोरै स्यालेरी हुन्छ, थोरै स्यालेरीले के गर्नु र होइन। अब त्यो थोरै स्यालेरी त यता हिँड्दा उता हिँड्दा अनि खाँदा सक्छ। कोठा भाडै छ अब काठमाडौँमा होइन, कोठा भाडै लगभग 6-7 हजार पर्छ एउटा कोठा भाडै होइन। लगभग लगभग 6-7 हजारको कोठा भाडा तिर्नुपर्छ होइन। कोठा भाडै 6-7 हजारको, 6-7 हजारको नर्मली जान्छ। अब हाम्रो यहाँ काठमाडौँमा होटल लाइनमा काम गरेको मैले गरेको थिएँ पहिला होइन। होटल लाइनमा काम गऱ्यो भने हामीले लगभग हामीलाई 14-15 हजार चाहिँ दिन्छ नर्मली हाम्रो होइन। 14-15 हजार दिन्छ। 14-15 हजारले अब 7 हजार कोठा भाडा तिर्दा खाँदा यताउता गर्दाखेरि 10-12 हजार 10,000 जान्छ। त्यति गरेपछि अब तपाईँको कस्तो हुन्छ भने 5-6 हजार, 10,000 गए पनि 5,000 बाँकी हुन्छ होइन। 5,000 के गर्नु, 5,000 पैसाले के गर्न सकिन्छ होइन, के गर्न सकिन्छ। त्यो 5-5 हजार वर्षमा जोगायो भने, 5-5 हजार जोगायो भने 5 वर्षमा 12 5 60, 60,000 हुन्छ होइन। 60,000ले अब हुन्छ नि त केटा मान्छेको त अब समय बित्दै बित्दै गएपछि जिम्मेवारी परिस्थिति आउँछ होइन। अनि त्यो आइसकेपछि केटा मान्छेको त घर बनाउने सपना हुन्छ नि त एउटा होइन। अब झ्याम्मा लगाएर घर बनाउने सपना हुन्छ, अनि त्यो सपना चाहिँ पुरा गर्नुपर्ने हुन्छ होइन। अनि 5 वर्षमा 60,000 पैसा कमाएर तपाईँले 5 वर्षमा 60 भनेपछि 30, 3 लाख, 3 लाख कमाउनुहुन्छ होइन तपाईँले 5 वर्षमा। 5 वर्षमा तपाईँले 3 लाख कमाउनुहुन्छ होइन। 3 लाखले तपाईँको यहाँ काठमाडौँमा अहिले घर बनाउन त के, जग्गा किन्न त के, कोठा भाडा बस्दाखेरि पनि सकिन्छ क्या पैसा, 3 लाखले त केही हुँदैन होइन। त्यो भएर विदेश जानुपर्ने बाध्यता हो होइन। विदेश गयो भने त त्यो 3 लाख त होइन, 3 लाख मजाले खर्चै गरेर गयो भने टाइममै पैसा कमाउनु हो भने चाहिँ विदेश जाने सोच्छन् क्या सबले, होइन? हुन पनि हुन्छ। अब 5-6 वर्ष बस्यो भने विदेशमा, होइन, महिनाको 5 लाख कमाइए पनि, महिना वर्षको 5 लाख कमाए पनि 5 वर्ष बस्दाखेरि 5 पञ्चे 25, 25 लाख कमाइ हुन्छ, होइन? खाएर यताउता गरेर 25 लाख कमाइ भयो भने, 25 लाख पैसा भने यहाँ हो त, होइन? हाम्रो लागि त ठुलो हो नि त। 25,000 नहुनेलाई 25 लाख भनेको यहाँ होइन नि त, ठुलै रकम हो, होइन? अब त्यही अनुसारले हुन्छ क्या। अब यो विदेश जान खोजेको मान्छे त्यही अनुसारले हो। हुन्छ, तर विदेश चाहिँ दुःख यहीँबाट हुन्छ। त्यो हुन्छ नि त, होइन? अनि विदेश जानलाई त्यही हो, त्यस्तै हो। अब तपाईँको यहाँ जति दुःख गऱ्यो भने यहाँ भन्दा डबल हुन्छ नि त विदेश गएपछि त। दुःख डबल भए तापनि पैसा टाइममा आउँछ, टाइममा दिन्छ, पैसा हुन्छ, होइन? यहाँ अब हामीले दुःख गऱ्यो, होइन? अब भनौँ न, होटल लाइनतिर अब काम गर्दाखेरि हामीलाई 14-15 हजार दिन्छ महिनामा, होइन? अब त्यहाँ त 14-15 हजार त भाडा माज्ने मान्छे पनि पाउँछ नि त। भाडा माज्ने मान्छे 10,000 होटल लाइनतिर चाहिँ। त्यही भएर विदेश जान खोज्छन् क्या सबले। अहिले विदेश जानेको लहर पो छ क्या, होइन? सब विदेश जान खोज्ने। मैले पनि विदेश जान्छु, होइन? एक दिन हुन्छ होला, त्यो दिन आउनेछ मेरो लागि, होइन? धेरै गाह्रो भइसक्यो क्या नेपाल बसेर, यस्तै गाह्रो भइसक्यो। त्यही हो केटाहरू। जाने हो विदेश जाऊ, पैसा कमाऊ, होइन? त्यही हो। यतातिर निस्किँदो रहेछ नाला। निस्किँदो रहेछ। फाइनली म चाहिँ नाला आइपुगेछ। बाफ्रे, नाला आइपुगिसकेको छ। आज भिडियो यतैतिर अफ गर्छु। मैले अब यतैतिर अफ गर्ने भिडियो आज। अब मैले जति बोले पनि सुनिँदैन नि त, यता गाडीको चाप हुन्छ।
कस्तो लाग्यो भ्लग? भ्लग हेर्नुभयो त? फुल हेर्नुभयो भने सब्सक्राइब, लाइक बटन सब दबाइदिनु होला, सपोर्ट गरिदिनु होला। कस्तो लाग्यो भ्लग होइन? डेन्जरै छ भ्लग। भ्लग यस्तै हुनेछ होइन? मैले बनाउन सक्ने भ्लग यस्तै हो है त। हेरेर साथ सपोर्ट गर्न चाहिँ भुल्नु भएन कि तपाईँहरूले।